हुँदैछ है, सुन्नुहुँदैछ म बोलेको? हो ल। सर्वप्रथम है आज वज्रगुरु धोङडुपमा उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा सबैजनामा गुरु रत्न, बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्नको हजुरहरू सबैजनालाई आशीर्वाद प्राप्त होस् भन्ने शुभ मङ्गल है कामना गर्दै आजको हाम्रो बहादुर गाउँमा है वज्रगुरु धोङडुप तेस्रो साल हुन गइरहेको र यो साल चाहिँ वज्रगुरु धोङडुपको सम्पन्न हुन गइरहेको छ र यस अति महत्त्वपूर्ण कुशल कर्म, पुण्यको कर्म गर्नुहुने विशेष मेरो धर्ममित्र है लामा उर्गेन नामग्यालज्यूलाई एकदम अनुमोदन गर्दै उहाँले धेरैभन्दा धेरै अति कुशल कर्म प्रशंसनीय है, प्रशंसा हुने उहाँले यस कुशल कर्म गर्नुभएकोमा उहाँलाई धेरै धेरै अनुमोदन र साथसाथै आयोजक कमिटीहरू सबैजनालाई एकदम अनुमोदन गर्न चाहन्छु। यस पवित्र वज्रगुरु धोङडुपको कुशल कर्म गर्नुभएकोमा र उहाँहरूलाई एकदम धेरै धेरै बधाई पनि दिन चाहन्छु। धेरै कुशल कर्म गर्नुभएको छ उहाँहरू समाज र हाम्रो धर्ममित्र उर्गेन नामग्यालज्यूले। अनि म आफूलाई पनि है यो वज्रगुरु धोङडुप चलिरहेको बेलामा मलाई पनि उहाँहरूले निमन्त्रण गर्नुभएर भगवान बुद्धको 84,000 बुद्ध उपदेशको सार निचोड यो भर्दो है अन्तर्भावको विषयमा प्रवचन गरिदिनुहोस् भनेर मलाई पनि आमन्त्रण गर्नुभयो र यो मलाई पनि ठुलो एउटा मैले जानेको बुझेको र अध्ययन र अभ्यास गरेको ज्ञानलाई हजुरहरूको समक्ष यसरी बताउनु पाउँदाखेरि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सुरुमा। र अनि आज हाम्रो विषय चाहिँ के हो भन्दाखेरि भर्दो भनिन्छ होइन, भर्दो। भर्दो भन्नाले चाहिँ अब हाम्रो नेपाली भाषामा चाहिँ अन्तर्भव भन्छ है, अन्तर्भव। अनि यो भर्दोको उपदेश, यो शिक्षा, यो दर्शन चाहिँ विशेष गरेर बुद्ध दर्शनशास्त्रमा, बुद्ध धर्ममा चाहिँ तीनवटा यानहरू छन् है। हजुरहरू सबैजनालाई थाहा भएको कुरा हो। अनि त्यो तीनवटा यान चाहिँ के के हो भन्दाखेरि सुरुमा श्रावकयान, महायान र वज्रयान भन्छ, यसलाई तन्त्रयान पनि भनिन्छ। र अनि आज हामी सबैजनाले सुन्न गइरहेको है, म हजुरहरूलाई जति सक्दो मैले बुझेको भर धेर थोर हजुरहरूलाई मैले बताउन गइरहेको जुन यो भर्दोको उपदेश छ, यो भर्दोको उपदेश, यो शिक्षा, यो दर्शन चाहिँ भगवान बुद्धको यो तीन यानमध्ये श्रावकयान, महायान, वज्रयान भनिन्छ नि है। हजुरहरू सबलाई थाहा छ यो तीन यान? भन्नुहोस् सबैजनाले, हाम्रो बुद्ध धर्ममा कतिवटा यान हुन्छ? तीनवटा यान हुन्छ। भन्नुहोस् त, श्रावकयान, यसलाई श्रावकयानलाई हिनयान पनि भनिन्छ है। श्रावकयान हिनयान एउटै हो। श्रावकयान भन्नुहोस्, महायान र वज्रयान भनिन्छ। हो, यो तीन यान मध्ये चाहिँ आजको यो भर्दो उपदेश चाहिँ यो अन्तर्भवको यो प्रवचन चाहिँ अनि कुन अन्तर्गत पर्छ भन्यो भने चाहिँ अनि वज्रयान अन्तर्गत पर्छ, बुझ्नुभयो? अनि वज्रयान चाहिँ, वज्रयानको जति पनि दर्शन छ, सिद्धान्त छ, उपदेशहरू छ, यो उपदेशहरू चाहिँ भगवान शाक्यमुनि गौतम बुद्धको 84,000 बुद्ध उपदेशको चाहिँ सार हो यो, बुझ्नुभयो? कति महत्त्वपूर्ण रहेछ।
भगवान बुद्धको उपदेशहरूमध्ये चाहिँ सबैभन्दा महत्त्वपूर्ण उपदेश चाहिँ भर्दु उपदेश हो। भर्दुको यो शिक्षा हो, यो उपदेश हो। अनि हामीले एकदम शुद्ध सिद्ध गुरु परम्पराबाट आएको यो ज्ञानलाई, यो उपदेशलाई, यो शिक्षालाई, दर्शनलाई अनि हामीले गुरुको शरण परेर गुरुको मुखारविन्दबाट चाहिँ यो भर्दुको उपदेशलाई चाहिँ हामीले श्रवण चिन्तन मनन गर्न सक्यौँ भने चाहिँ अनि भगवान बुद्धको डल्लै 84,000 बुद्ध उपदेशलाई चाहिँ हामीले श्रवण चिन्तन मनन गरेको बराबर पुण्य लाभहरू हुन्छ भनेर चाहिँ अनि यो तपाईँको वज्रयान अन्तर्गत पर्ने यो भर्दुको उपदेशमा चाहिँ त्यस्तो प्रकारले व्याख्या गरेको छ, उल्लेख गरेको छ। त्यो आधारमा चाहिँ अनि आजको उपदेश वज्रयान अन्तर्गत अति महत्त्वपूर्ण हो। अनि यो वज्रयान अन्तर्गत वज्रयानको धर्म उपदेशहरूलाई चाहिँ हामीले श्रवण गर्दाखेरि चाहिँ अनि सुरुमा हजुरहरू सबैजनाको थाहा भएको कुरा हो। अनि हामीमा चाहिँ सुरुमा के हुनुपर्छ भन्दाखेरि चाहिँ शरणगमन हुनु पर्यो है। शरणगमन, गुरुरत्न, बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न, गुरु त्रिरत्नको शरण परेको हुनुपर्छ सुरुमा हामीमा है। हामीमा गुरु त्रिरत्नप्रति अन्तर्हृदयबाट चाहिँ हामीमा श्रद्धा हुनु पर्यो, भक्ति हुनु पर्यो, विश्वास हुनुपर्छ हामीमा। जबसम्म यो भव संसार, भव दुःखबाट जबसम्म मुक्ति भएर पार भएर जबसम्म भगवान बुद्धले जस्तो भगवान महागुरु पद्मसम्भव उहाँले जस्तै जबसम्म बुद्धत्व ज्ञान प्राप्त गरिँदैन तबसम्म हाम्रो जीवनमा, मेरो जीवनमा हामी सबैजनाले सम्झिने सुख दुःख राम्रो नराम्रो जे भए पनि गुरु त्रिरत्नको शरण परिरहनेछु भन्ने सुरुमा शरण गमनको हामीमा संक्षिप्तमा यस्तो हामीले ध्यान गर्नुपर्ने हुन्छ है। शरण गमन अनि हामी हाम्रो बुद्ध धर्ममा प्रवेश हुन्छ। बुद्ध धर्मको यो प्रवेशद्वार हो शरण गमन। अनि हामी बुद्धिस्ट शरण गमन अभ्यास गर्दाखेरि बुद्ध धर्ममा हाम्रो प्रवेश भएर मात्रै भएन, है हामी बुद्धिस्ट भएर मात्रै भएन। अनि उक्त हामीले तीन यामको कुरा गरेको थियौँ नि, अनि हामी चाहिँ हिमाली भेगको जति पनि बौद्ध धर्मावलम्बीहरू हुनुहुन्छ हामी छौँ। हामी चाहिँ अनि तीन यान मध्ये चाहिँ कुन यान बौद्ध मार्गी हो भन्यो भने चाहिँ महायान अन्तर्गत पर्ने वज्रयानी बौद्ध मार्गी भएकोले गर्दामा अनि हामीलाई चाहिँ महायानी बौद्ध मार्गी भएकोले गर्दामा हामीलाई चाहिँ बोधिचित्त हुनुपर्छ। धर्मको अभ्यास गर्नुभन्दा पूर्वमा बुद्ध उपदेशलाई श्रवण गर्दाखेरि बुद्ध धर्म सम्बन्धित सूत्र होस् या तन्त्रको ध्यान साधना अभ्यास गर्दाखेरि चाहिँ अनि हामीमा शरणगमन त हुनुपर्छै पर्छ। अनि हामी महायानी बौद्ध मार्गी भएकोले गर्दामा चाहिँ हामीमा बोधिचित्त हुनु पर्यो हामीमा है। बोधिचित्त भनेको चाहिँ बुद्धको जस्तो चित्त, भगवान बुद्धले जुन ज्ञानलाई बोध गर्नु भएर जुन त्यो अपार करुणा, दया, माया र अनि ज्ञान बोध गर्नु भएर प्रकट गर्नुभएको छ, त्यस्तो चित्त चाहिँ हामीले 1 घन्टा हुन्छ कि 2 घन्टा हुन्छ त्यो भर्दु प्रवचन दिइरहेको बेला बखतमा चाहिँ हामी सबैजनाले धर्म श्रवण गरेको बेलामा चाहिँ अनि हामीमा बोधिचित्त हुनुपर्छ है। अनि बोधिचित्तको एकदम अब यसको परिभाषा यसलाई व्याख्या गर्नु पऱ्यो भने धेरै समय लाग्छ, समय छैन। मैले हजुरहरूलाई भर्दुको प्रवचन तपाईँहरूलाई मैले बुझाउनु पर्ने हुन्छ। आजको मेरो टपिक चाहिँ भर्दु प्रवचन हो। अनि समग्रमा हामीले बोधिचित्त चाहिँ कसरी प्रकट गर्ने भन्दाखेरि चाहिँ अब हामी सबैजनाले ध्यान गर्नुपर्ने हुन्छ। आज हामी सबैजना वज्रगुरु धुम्बुकमा है यहाँ उपस्थित भएर अनि गुरुको मुखारविन्दबाट भगवान शाक्यमुनि गौतम बुद्धको 84,000 बुद्ध उपदेशको सार यो भर्दुको प्रवचन सुन्नुको मूल उद्देश्य, लक्ष्य, कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अनि अब यस्तो हामीमा हुनु पऱ्यो, हामीमा सम्पूर्ण प्राणीको हितार्थ, कल्याण, मुक्ति, उद्धार र हामी आफू पनि एक दिन चाहिँ सम्यक सम्बुद्ध ज्ञान प्राप्त गर्नुको लागि चाहिँ आज हामी सबैजना यहाँ उपस्थित भएर चाहिँ अनि भगवान बुद्धको 84,000 बुद्ध उपदेशको सार भर्दु छटुलको प्रवचनलाई चाहिँ हामीले श्रवण गरेको हो भन्ने त्यो सोच प्रकट गर्नुहोस् हजुरहरू सबैजनाले है। अनि चाहिँ हामी महायानी बौद्ध मार्गी हुन्छौँ। अनि यो आजको उपदेश चाहिँ तन्त्र वज्रयान अन्तर्गत भएकोले गर्दामा अनि हामीले यो भर्दुको उपदेशलाई श्रवण गर्दाखेरि चाहिँ अनि गुरुलाई पनि है एउटा सामान्य गुरु नठानेर साक्षात् भगवान बुद्ध वा भगवान महागुरु पद्मसम्भवको भक्ति गर्नुपर्ने हुन्छ। अनि उपस्थित हजुरहरू सबै पुरुष हो भने तपाईँको देवाहरू सम्झिने, देवा है, देवहरू सम्झिने, स्त्री हो भने देवीहरू सम्झिने आदि आदि है, त्यस्तो ध्यानहरू गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि आजको यो टपिक, आजको विषय चाहिँ तन्त्र अन्तर्गत पर्ने भएकोले गर्दामा चाहिँ अनि हामीमा त्यो श्रद्धा हुनुपर्छ है। त्यस्तो विश्वास राखेर चाहिँ हामीले आजको प्रवचनलाई श्रवण गर्नुपर्ने हुन्छ। बुझ्नुभयो सबैजनाले? हो ल ल, अब म आजको हाम्रो भर्दु को यो प्रवचनमा म प्रवेश गर्छु। अनि हजुरहरू सबैजनाले ध्यान दिनुहोस् है। यो भर्दुको उपदेश यति महत्त्वपूर्ण छ है। अब हामी सबैजनाले जान्नुपर्छ बुद्ध धर्मको, बुद्ध दर्शन शास्त्रको, भगवान बुद्धको 84,000 बुद्ध उपदेशलाई हामीले श्रवण गर्दाखेरि, श्रवण गर्छौँ नि, हामीले सुन्छौँ नि गुरुहरूको मुखारबिन्दबाट। सुन्नुको कारण, यसलाई हामीले मनन गर्नुको कारण, ध्यान साधना अभ्यास गर्नुको कारण, अहिलेसम्म हामीले पुण्यहरू आर्जन गर्नुको कारण, यसको निचोड चाहिँ के निकाल्नुपर्छ भन्दाखेरि चाहिँ आफ्नो स्वभावलाई बोध गर्नु है। आफ्नो म को हो, म आफू आफू, हामी आफू आफूले म को हो, मेरो स्वभाव के हो, मेरो असली ओरिजिनल स्वभाव चाहिँ के हो, त्यो स्वभावलाई बोध गर्नु हो। भगवान बुद्धको 84,000 बुद्ध उपदेशको सार निचोड चाहिँ आफ्नो स्वभावलाई बोध गर्नु हो। त्यसले गर्दामा अनि यो भर्दो उपदेशले चाहिँ के सिकाउँछ, के बुझाउँछ भन्दाखेरि चाहिँ सिधै हामी सबैजनाको मनको स्वभावलाई यसले परिचय दिन्छ। त्यसले गर्दामा एकदम महत्त्वपूर्ण छ। हजुरहरू सबैजना एकदम भाग्यमानी हुनुहुन्छ, धेरै पुण्यवान हुनुहुन्छ हजुरहरू। हिजोको धर्मले गर्दामा, हिजोको पुण्यहरूले गर्दामा, कुनै जन्म जीवनको कुशल कर्महरूले गर्दामा, पुण्यहरूले गर्दामा आज हामी सबैजनालाई, म आफूलाई पनि हजुरहरूको समक्ष, हजुरहरूको माझ भगवान बुद्धको 84,000 बुद्ध उपदेशको यो भर्दो तन्त्र अन्तर्गत पर्ने, वज्रयान अन्तर्गत पर्ने यो भर्दोको उपदेश धेर थोर मैले जाने भर जानेको, मैले बुझेको अनुसार हजुरहरूलाई बुझाउन पाएकोमा म आफू पनि एकदम पुण्यवान भाग्यमानी ठान्छु। मेरो गुरुलाई है, मेरो कुनै गुरु वा मूल गुरुलाई एकदम प्रार्थना गरेर म हजुरहरूलाई प्रवचन दिइरहेको छु यो आजको यो भर्दोको प्रवचन। र तपाईँहरू आफू पनि एकदम पुण्यवान ठान्नुहोस् है तपाईँहरू। ल सो, अनि अब म तपाईँहरू सिधै अब आज धेरै हामी यताउता कुरा नगरौँ, मूल टपिकमा जाउँ, मूल विषयमा जाउँ है। हुन त अब यो भर्दोको उपदेश यति गहिरो गम्भीर यति धेरै छ है। अब मैले 2 घन्टामा हजुरहरूलाई बुझाउनु त एकदम साह्रो पर्छ है, तर पनि म यसको एसेन्स, इङ्ग्लिसमा एसेन्स भन्छ नि होइन, सार सार निचोड कुराहरूलाई चाहिँ म तपाईँहरूको अगाडि म यहाँ तपाईँहरूलाई म बुझाउने कोसिस गर्छु। अनि विशेष गरेर अनि यो भर्दो हामीले भन्छौँ नि होइन, भर्दो भनेको चाहिँ के हो त भन्दाखेरि अब हाम्रो समाजमा कति प्रायहरूलाई भर्दो भन्दाखेरि चाहिँ अनि तपाईँको मृत्यु हुनु लागेको बेलामा अनि वाचन गर्ने यो चाहिँ एउटा पुस्तक हो भनेर यस्तो ठान्नेहरू पनि छ है। तर त्यो मृत्युको बेला बखतमा पनि यो भर्दोको यो शास्त्रलाई, निधि ग्रन्थलाई वाचन गर्यो भने धेरैभन्दा धेरै अब यसको आशिषहरू, आशीर्वादहरू लाभ हुन्छ, धेरै फाइदा हुन्छ। तर त्यो त एकदम अब सीमित भयो नि, सानो भयो त्यसको फाइदाहरू। त्योभन्दा पनि एकदम अथाह, असीम, अपार यो भर्दो छेडोको चाहिँ यो भर्दोको उपदेशको यति फाइदाहरू छ भन्छ। अनि यसलाई हामीले लामा भाषामा, भोट भाषामा चाहिँ भर्दो थोडोल भन्छ क्या यसलाई। भर्दो थोडोल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि यो संस्कृत भाषामा चाहिँ, संस्कृत भाषामा अनुवाद गर्नु पर्दाखेरि श्रोता विमुक्ति सूत्र भन्छ, श्रोता विमुक्ति सूत्र भनिन्छ है। त्यो भनेको चाहिँ के हो भन्दाखेरि अब सरल भाषामा भन्नुपर्दाखेरि यो भर्दोको उपदेशलाई, भर्दोको क्षयलाई चाहिँ सुन्दाखेरि मात्र पनि मुक्त हुन्छ भन्नु खोजेको। भर्दो थोडोल भनेको सुन्नाले मुक्त हुने हो। त्यो उद्देश्य अनि आज हामी सबैजनाले यसको अध्ययन गर्न गइरहेको छौँ। अनि भर्दो, विशेष गरेर भर्दोको शब्द अर्थ, यो भर्दोको शब्दको अर्थ हजुरहरूलाई एकदम भन्नुपर्दाखेरि चाहिँ भर्दो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि भार्दो भन्दाखेरि चाहिँ यो शब्दको अर्थ है, यो लामा भाषा भयो नि त। भर्दो भनेको त हाम्रो छेउको भाषा भयो, लामा भाषा भयो। अनि यसलाई नेपालीमा अनुवाद गर्नु पर्दाखेरि चाहिँ भर्दो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अनि भार भनेको चाहिँ बिच भनेको। भार भनेको के हो सबैजनाले भन्नुहोस्? दो भनेको चाहिँ दुईको अवस्था भनेको। अनि बिचको अवस्थालाई चाहिँ बिचको अवस्थालाई, मध्य अवस्थालाई चाहिँ के भनिन्छ भन्यो भने के भन्छ? भर्दो भनिन्छ है। अनि त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ भर्दो अब यसको असल यसको अर्थलाई बुझ्ने हो भने चाहिँ जब हाम्रो सुरु भयो नि, हामी यो जगतमा यो भौतिक यो के भन्छ अब यसलाई छलोक भन्ने कि त्रिलोक त्रिधातु आदि आदि यो भव चक्रमा भव संसारमा जब हामी यहाँ हाम्रो चुप भएर जब हामी भौतरिरहेको छौँ, नरक प्रेत पशु मानिस असुर देव अन्तर्भव, यो छलोकमा हाम्रो जन्म हुनुभन्दा पूर्वमा चाहिँ अनि हाम्रो यथार्थ स्वभाव चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो यथार्थ स्वभाव चाहिँ सबै के हो? बुद्धको स्वभाव थियो। हामी आफू को हो? हाम्रो यथार्थ स्वभाव चाहिँ के हो भन्यो भने बुद्ध हो। बुद्ध बुझ्नुहुँदैछ हजुरहरू? बुद्ध हो। तर हामीले चाहिँ त्यो आफ्नो स्वभावलाई, बुद्धको स्वभावलाई थाहा नपाउँदाखेरि चाहिँ हामी त्यहाँनिर चुप हुँदाखेरि चाहिँ अनि अहिले हामी यो भव संसारमा, यो भव दुःखको संसारमा चाहिँ हामी हाम्रो जन्म भएर जन्म मृत्यु जन्म मृत्यु आदि छलोकमा जन्म भएर चाहिँ हामी भौतरिरहेको। त यथार्थमा भर्दो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अनि संसारबाट यो अहिले हामी जुन संसारमा छौँ भवचक्र, यो भव संसारबाट जबसम्म बुद्धको अवस्थामा पुग्दैनौँ, सुन्नुहोस् है, जबसम्म यो भवचक्रबाट, भव संसारबाट, छलोकबाट, यो छलोकको दुःखबाट मुक्ति भएर जबसम्म बुद्धको अवस्थामा हामी पुग्दैनौँ, त्यो नपुगेको अवस्थाको त्यो बिचको अवस्थालाई के भनिन्छ भन्यो भने यथार्थमा भर्दो भनेको चाहिँ त्यो हो। बुझ्नुभयो? अनि यसलाई इङ्ग्लिसमा चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ इन्टरमिडिएट स्टेट भन्छ यसलाई है, बिचको अवस्था। बुझ्नुभयो? अनि त्यो बिचको अवस्थालाई चाहिँ भर्दो भनिन्छ। अनि जस्तो कि तल र माथिको बिचको अवस्था भयो होइन, तल र माथिको बिचको अवस्थालाई पनि भर्दो भनिन्छ, दायाँ र बायाँको बिचको अवस्थालाई पनि भर्दो है, वारी र पारीको बिचको अवस्थालाई पनि भर्दो है। भर्दो भन्दा डराउनु पर्दैन फेरि, मृत्यु हुने बेलामा पढ्ने छेउको आज हामीलाई सुनाउँदैछ भनेर त्यसरी नडराउनु चाहिँ बिचको अवस्थालाई भनेको, बुझ्नुभयो? भर्दो भनेको थियो। अनि भर्दो चाहिँ कति किसिमको हुन्छ भन्यो भने चाहिँ अब एकदम तपाईँहरूले याद गरिरहनुपर्छ। अब आज आए तपाईँहरू धेरै अब सधैँ दैनिक यो वज्रगुरु धुङडुङमा पाल्नु भइरहेको छ होइन, तपाईँहरूले धेरै पुण्य लाभ गर्नु भइरहेको छ। हजुरहरूलाई एकदम म अनुमोदन गर्छु एकदम अन्तर हृदयभित्रबाट। म आफू चाहिँ एकदम अब स्याप्लिङहरू बेसी भएकोले गर्दामा सधैँ यहाँ आउनु सकिनँ है। आज चाहिँ एउटा मैले पनि एउटा समय निकालेर है, हाम्रो धर्ममित्र उगेन नामग्यालज्यूले एउटा समय तोक्नु भएको थियो। अनि आज मैले पनि एउटा समय निकालेर चाहिँ म आफू पनि पुण्य आर्जन गर्नुको लागि है, पुण्य कमाउनुको लागि आज यहाँ आएर अनि हजुरहरूलाई एकदम धर्मदान दिने जति सक्दो मैले सोचेको छु। अनि जे होस् मैले भन्नु खोजेको के हो भन्दाखेरि अनि भर्दो चाहिँ कति किसिमको हुन्छ भन्यो भने 6 प्रकारको हुन्छ भर्दो, बुझ्नुभयो? सबै याद गरेर जानुहोस् है आज चाहिँ तपाईँहरूले 2 घन्टा 1.5 घन्टा कति लाग्छ है, याद गरेर जानुहोस्। भर्दो 6 प्रकारको हुन्छ। अब म लामा भाषामा भन्दिनँ, सिधै नेपाली भाषामा म सिधै सिधै भन्छु है। अनि भर्दो चाहिँ 6वटा हुन्छ। कति प्रकारको हुन्छ भर्दो? हो लाग्छ 6वटा के के हो भन्दाखेरि चाहिँ अनि जन्म जीवनको अन्तर्भव 1, अनि सपनाको अन्तर्भव 2, अनि ध्यान समाधिको अन्तर्भव 3, अनि मृत्युको अन्तर्भव 4, अनि धर्मताको अन्तर्भव 5, अनि भव कार्मिक अन्तर्भव गर्दाखेरि 6वटा हुन्छ है। यसलाई चाहिँ भर्दो भन्छ, भर्दो डुक, भर्दो डुक भन्छ। यो फोनहरूलाई चाहिँ एकदम साइलेन्स गर्नुहोस् है। अनि प्रवचन गर्दै गर्दाखेरि अर्कै उयो मुभ हुँदो रहेछ नि त कि, त्यसले गर्दामा फोनलाई चाहिँ एकदम साइलेन्समा राख्नुभयो भने है, यो समयलाई चाहिँ हामी सबैले सार्थक बनाउँ न, 1 घन्टा 2 घन्टाको होइन। अनि सबैजनाले एकदम जेसुकै होस् होइन, शरीर आफ्नो शरीरमा जेसुकै होस् एकछिन भए पनि एकछिन दुःख गरेर कष्ट गरेर बुझ्ने कोसिस गरौँ हामी सबैजना है। भर्दो कति प्रकारको हुन्छ? 6 प्रकारको हुन्छ है। अनि जन्म जीवनको भर्दो, जन्म जीवनको अन्तर्भाव भनेको चाहिँ कसैले भनिन्छ भन्यो भने जब विशेष गरेर अब यहाँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ भर्दो चाहिँ विशेष गरेर हामी हिमाली भेगको यो तपाईँको वज्रयानी बौद्ध मार्गीले मात्रै हुने होइन है, यो चाहिँ यो पनि बुझिराख्नुपर्छ प्रष्ट रूपले। भर्दो चाहिँ सबैलाई हुन्छ, सबै प्राणीहरूलाई हुन्छ। जस्तो कि यो जगतमा प्राणीहरूको हुन त अब 4 प्रकारले जन्म हुन्छ। यो जगतमा प्राणीहरूको कति प्रकारले जन्म हुन्छ? चार प्रकारले। अनि चारवटा के के हो भन्दाखेरि चाहिँ अनि एउटा चाहिँ आमाको गर्भबाट जन्म हुने प्राणी, हामी सबै आमाको गर्भबाट जन्म हुने प्राणी, अनि एउटा अन्डाको गर्भबाट जन्म हुने प्राणी दुईटा भयो, अनि तातोपनहरूबाट पानीहरू जम्मा भएको आदि आदि त्यो हुन्छ नि, मैलाहरू यताउता मिस हुँदाखेरि त्यो वातावरणबाट जन्म हुने प्राणी हुन्छ, जस्तो कि भुसुनाहरू आदि आदि है। हजुरहरूलाई थाहा छ, तिनवटा भयो। अनि एउटा चाहिँ धेरै पुण्य हुनुपर्छ, जस्तो कि महागुरु पद्मसम्भव, महागुरु पद्मसम्भव गुरु रिम्पोछे जो के भन्छ हृदयबाट, हृदय शक्तिबाट चाहिँ चमत्कारी जन्म हो है। अनि महागुरु पद्मसम्भवहरूलाई त त्यस्तो भर्दो भन्ने हुँदैन, तर पनि भर्दो अन्तर्गत पर्दैन उहाँहरूको जन्म। तर भर्दोको जुन त्यो अन्तर्भावमा चाहिँ कति प्रकारले जन्म भएको प्राणीहरूलाई चाहिँ भर्दो हुन्छ भन्यो भने चाहिँ अनि यो आमाको गर्भबाट जन्मेको सबै प्राणी है, फेरि हामी तामाङ भोटेहरूलाई मात्रै होइन, सबै प्राणीहरू आमाको गर्भबाट जन्म भएको सबै प्राणीहरूलाई भर्दो हुन्छ। अन्डाबाट जन्म भएको प्राणीहरू सबैलाई भर्दो हुन्छ। अनि उक्त पूर्वमा भनेको तातोपन आदि आदि यो वातावरणद्वारा जन्म भएको प्राणीहरू सबैलाई भर्दो हुन्छ है। त्यसरी अनि सबैलाई चाहिँ अनि भर्दो हुन्छ। अनि यो छवटा भर्दो त अहिले मैले तपाईँहरूलाई मैले एक एकवटा यहाँ भनिसकेँ होइन। अनि यसको इतिहास अलिक छोटोमा तपाईँहरूलाई भन्नु पऱ्यो है। यो भर्दोको अन्तर्भवको यसको इतिहास पृष्ठभूमि है, अघि पूर्व मैले हजुरहरूलाई भन्नु पर्थ्यो तर ठिकै छ। यो भर्दो चाहिँ कसले चाहिँ बताउनु भएको भन्दाखेरि भर्दोको उपदेश यो कसले भन्नुभएको भन्दाखेरि चाहिँ अनि कहिले भन्नुभएको भन्दाखेरि चाहिँ अनि सातौँ शताब्दीमा चाहिँ भगवान् महागुरु पद्मसम्भव, अहिले हामीले के गर्दैछौँ, वज्रगुरु धुम्रुप पमाउँ वज्रगुरु पेमा सिद्धि हुँ भन्ने मन्त्र जप गर्दैछौँ नि होइन। उहाँलाई चाहिँ तीन कालको हजारौँ बुद्धहरूको एक रूप मान्छ है। अहिलेको पञ्चकलियुगको बेलामा चाहिँ उहाँलाई प्रार्थना गर्दाखेरि चाहिँ अहिले अब नै है हाम्रो रोग व्याधि आदि सबै त्यसको निवारण हुने, मनोकामना इच्छा आकाङ्क्षाहरू पुग्ने, अनि यो बल्ल तल्ल पाएको यो दुर्लभ मानव जन्म जीवन एकदम सार्थक हुने आदि आदि कुराहरूको फाइदाहरू बताउनु भएको छ। यो सातौँ शताब्दीमा चाहिँ यो भर्दोको छेउ चाहिँ कसले बताउनु भएको हो भन्दाखेरि चाहिँ महागुरु पद्मसम्भव गुरु रिम्पोछेले भन्नुभएको है। अनि यसपालि चाहिँ यसचोटि चाहिँ तेस्रो यो वज्रगुरु धुमडुपमा चाहिँ अनि मलाई पनि है यो के भन्छ भने वज्रगुरु धुमडुपको यो साधना यो मन्त्र जप गर्दै गरेको बेलामा चाहिँ आज मलाई पनि यो भर्दोको प्रवचन गर्नु पाउँदाखेरि धेरै खुसी लागिरहेछ। किन भन्दाखेरि अनि यो आजको यो प्रवचन पनि महागुरु पद्मसम्भवकै यो वाणी भएकोले गर्दामा चाहिँ मलाई एकदम खुसी लागिरहेको छ है। अनि आज चाहिँ मैले खुलेर यो अन्तर्भाव हुन्छ नि, धर्मात्मक अन्तर्भावको विषयमा खुलेर भन्दाखेरि मलाई के भन्छ भने त्यो मलाई अकुशल सन्चै हुँदैन जस्तो लाग्दैछ मलाई। जति सक्दो म बुझाउने कोसिस गर्छु समयलाई मध्यनजर राखेर है। अनि सातौँ शताब्दीमा चाहिँ महागुरु पद्मसम्भवले चाहिँ यो प्रवचन दिनुभएको थियो। कहाँनिर भन्दाखेरि चाहिँ अनि टिबेटमा है, भोटमा। को कसलाई दिनुभएको भन्दाखेरि हुन त भगवान् महागुरु पद्मसम्भवको एकदम एकदम धेरैभन्दा धेरै है, हजार हजार लाखौँ लाखौँ उहाँको अनुयायीहरू हुनुहुन्थ्यो। तर ती मध्ये चाहिँ अनि विशेष 25 जना उहाँको एकदम नजदिकको चित्तको स्वभावलाई बोध गरिसकेको है, उच्च तहमा पुगिसकेको अनि 25 जना उहाँको अनुयायीहरूलाई चाहिँ भगवान् महागुरु पद्मसम्भव उहाँले सातौँ शताब्दीमा चाहिँ यो भर्दोको प्रवचन दिनुभएको थियो भन्छ। को को भन्दाखेरि त्यो बेलामा धेरै थियो, 25 जना है उहाँको अनुयायीहरू, जस्तो कि राजा ठेसोङ देउचेन अनि खान्डो इसे छोग्याल आदि आदि मन्त्रीहरू हुनुहुन्थ्यो है। अनि उहाँले सातौँ शताब्दीमा चाहिँ अनि यो भर्दोको क्षयलाई चाहिँ अनि भगवान् बुद्धको 84,000 बुद्ध उपदेशभित्र भएको विशेष सूत्रमा भएको तन्त्रमा भएको ठाउँ ठाउँमा है तन्त्रहरूमा यो भर्दोको प्रवचनहरूलाई होइन भगवान् शाक्यमुनि गौतम बुद्धले प्रवचन दिनुभएको त्यो उपदेशहरूलाई चाहिँ अनि सबैलाई चाहिँ एकत्र गरेर एकमुष्ट पारेर चाहिँ अनि यो भर्दोको प्रवचन चाहिँ अनि महागुरु पद्मसम्भव उहाँले सातौँ शताब्दीमा दिनुभएको हो भन्छ, दिनुभएको थियो भोटमा है। अनि त्यो बेला बखतमा महागुरु पद्मसम्भव उहाँले यो प्रवचन दिनुभयो, सुनाउनु भयो है। अनि यो प्रवचनलाई श्रवण गर्ने, चिन्तन गर्ने, मनन गर्ने, ध्यान गर्ने, साधना गर्ने, अभ्यास गर्ने, अनुसरण गर्नेहरू यो बेला बखतमै मुक्ति भयो, उद्धार भयो है। सबै के भयो, बुद्धत्व लाभ गर्नुभयो। तर त्यो बेलामा चाहिँ अनि भगवान महागुरु पद्मसम्भव गुरु रिम्पोछे उहाँले चाहिँ यो भर्दुको उपदेश, यो शिक्षा चाहिँ अति गहिरो गम्भीर अहिलेको लागि चाहिँ सातौँ शताब्दीको कुरा गर्दैछ मैले अहिले 21औँ शताब्दीको कुरा, 21औँ शताब्दी भयो, लगभग 1400 वर्ष पूर्वको कुरा गर्दैछु मैले है। अनि त्यो बेलामा चाहिँ अहिलेको लागि चाहिँ सातौँ शताब्दीको अहिलेको लागि चाहिँ यो भर्दुको उपदेशले प्राणीको हित भयो, यसले कल्याण गर्यो है। र यो अति गहिरो गम्भीर है भगवान बुद्धको सबै उपदेशको यो सार निचोड, यो भर्दुको उपदेशलाई चाहिँ भगवान महागुरु पद्मसम्भवले यसो हेर्नु हुँदाखेरि चाहिँ यो यसको आशिष, यसको आशीर्वाद, यो ज्ञानलाई चाहिँ अनि कसैले के भन्छ भने सम्मानले नदेख्नु हुँदाखेरि, त्यस्तो सम्मानले त्यस्तो नदेख्नु हुँदाखेरि चाहिँ अनि भगवान महागुरु पद्मसम्भव उहाँले चाहिँ यो भर्दुको उपदेशलाई चाहिँ अनि तेरको रूपमा, तेर भनेको निधि है, निधिको रूपमा चाहिँ भगवान महागुरु पद्मसम्भवले त्यसलाई लुकाएर राख्नु भएको थियो भन्छ, बुझ्नुभयो। अनि त्यहाँदेखि चाहिँ अनि यो भर्दुको उपदेश चाहिँ अनि फेरि अहिले 21औँ शताब्दीमा अहिले हामीले यसको होइन एकदम शुद्ध सिद्ध गुरु परम्पराबाट आएको अहिले हामीले जति पनि सुन्नु पाइरहेको छौँ, बुझ्नु पाइरहेको छौँ, ध्यान गर्न पाइरहेको छौँ आदि आदि है, यसको लाभ हामीले उठाउन पाइरहेको छौँ। यो चाहिँ कहिलेदेखि फेरि कुन शताब्दीमा चाहिँ फेरि कुन गुरुले निकाल्नु भयो भन्दाखेरि चाहिँ अनि सातौँ शताब्दीमा लुकाउनु भएको यो भर्दुको उपदेशलाई, यो तेरलाई चाहिँ, निधिलाई चाहिँ अनि भगवान महागुरु पद्मसम्भवको उहाँकै गुरु रिम्पोछेको है उहाँको चित्तको निर्माण काया चाहिँ फेरि 14औँ शताब्दीमा 14th सेन्चुरीमा अवतरित हुनुहुन्छ। यो जगतमा अवतार भन्नाले अब निर्माण काया यो संसारमा पाल्नुहुन्छ है। अनि उहाँको नाम चाहिँ के थियो भन्दाखेरि चाहिँ अनि तेर्तोन कर्मा लिङ्पा। सबैजनाले भन्नुहोस् त लु, तेर्तोन कर्मा लिङ्पा हो। तेर्तोन भनेको चाहिँ निधिपति भनेको, निधिपति महासिद्ध गुरुवर। अनि कर्मा लिङ्पा भन्ने गुरुले चाहिँ अनि 14th सेन्चुरीमा 14औँ शताब्दीमा चाहिँ यो सातौँ शताब्दीमा गुरु पद्मसम्भवले लुकाउनु भएको यो भर्दुको उपदेशलाई चाहिँ, यो तेरलाई चाहिँ, निधिलाई चाहिँ अनि फेरि उहाँले यसलाई निकाल्नु भएर अनि उहाँले चाहिँ अनि यसलाई प्रचार प्रसारमा ल्याउनु भएको हो भन्छ। अनि आजसम्म है यसको अघि उक्त पूर्वमा भने जस्तो यसको उपदेशहरू, शिक्षाहरू एकदम शुद्ध सिद्ध है अटुट रूपमा चाहिँ अहिलेसम्म हामीले सुन्नु पाइरहेको छौँ, बुझ्नु पाइरहेको छौँ। अनि यो चाहिँ कसको आशीर्वाद, कसको then हो भन्दाखेरि चाहिँ निधिपति